हेलो गाइस, नमस्ते। आज फेरि तपाईहरुलाई म यो सयपत्री फुल मेरीगोल्ड येलो कलरमा देखाउन गइरहेको छु। यो चाहिँ अलिकति फराकिलो ठाउँमा डिस्टेन्स मेन्टेन गरेर लगाइएको छ। यो चाहिँ हल्का यो अहिले गर्मीको मौसमको साथसाथ फुल्नलाई सुरु भइरहेको छ। यो चाहिँ हाइब्रिड मेरीगोल्ड हो। अहिले यो चाहिँ एकदमै फुल्नुको लागि एकदमै तयारी भन्दा पनि फुल्न 25% चाहिँ फुलिसकेको छ अनि बाँकी 75% जति अझै फुल्नु बाँकी छ। यो चाहिँ फुलेर एकदम झप्प झप्प के भन्छ गोलो गोलो टाइपको बन्छ, राउन्डिङमा बन्छ, ठुल्ठुलो थुङ्गाहरू फुल्छ। मैले यो चाहिँ तपाईँलाई हजुरलाई अलिकति टाढाबाट चाहिँ गरेको छु। यो चाहिँ फेरि एकदम क्लोजमा रोपिएको छ। यो चाहिँ ओरेन्ज कलरमा हो। यसमा चाहिँ काफी ठुल्ठुलो थुङ्गा फुल फुलेको छ। हेर्नुहोस् न, कति सानो बोटमा यति धेरै सुन्दर सुन्दर ठुल्ठुलो थुङ्गा फुलेको छ। यो मेरीगोल्ड यो चाहिँ ओरेन्ज कलरमा छ अनि यो कति त फुल्नु बाँकी छ। अहिले यो विन्टर्सको समाप्तिसँगै हल्का गर्मी सुरु भएको छ अनि यो फुल्नुको लागि फुल्न एकदमै राम्रो फुल्नु थालेको छ। हेर्नुहोस् न, कति राम्रो, कति ठुल्ठुलो थुङ्गा फुल फुलेको छ, एकदमै सुन्दर छ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। योभन्दा अगाडि पनि मैले यो फुलको भिडियो अपलोड गरेको थिएँ। उस समय चाहिँ अलिकति सानो सानो थियो। अहिले चाहिँ अलिकति 15-20 दिनको ग्यापमा चाहिँ यो निकै ठुल्ठुलो भएको छ अनि फुल्न पनि यो चाहिँ कमसेकम 40% चाहिँ फुल लागिसकेको छ अनि 60% अझै बाँकी छ। यो चाहिँ पुरा पत्ता ढाकेर चाहिँ एकदमै ठुल्ठुलो थुङ्गाले चाहिँ ढाकेर फुल्छ। अहिले चाहिँ 40% छ, आधा बोटहरू हरियो कलरको देखिरहेको छ। तर यो पुरा फुलिसकेपछि चाहिँ एकदमै फुलै फुल मात्र देख्छ, पत्ता देख्दैन। एकदमै सुन्दर हुनेछ। हजुरहरूलाई पनि मन पर्यो भने यो च्यानललाई अनि यो भिडियोलाई लाइक, कमेन्ट और सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु। हजुरहरूले हेरिदिनु होला। यो अति नै सुन्दर फुलहरूको चाहिँ मेरीगोल्ड फ्लावरको भिडियो आज बनाउन गइरहेको छु। हजुरहरूले मन पराइदिन्छ भन्ने पुरा विश्वासको साथमा फेरि पनि म अझै बाँकी फ्लावरहरूको भिडियो बनाउने नै छु। सबैले टाइम दिएर हेरिदिनु भएकोमा thank you, thank you so much everyone. फेरि नेक्स्ट टाइम नेक्स्ट भिडियोमा।